बुढा, मेरो टिकटक त भाइरल भएछ नि। फेरि तपाईँलाई के भयो?
आफूलाई दम बढेर बोल्नै नसक्ने भएको छु। अलिकति जाउलो तातो पानी बनाइदेऊ न दुलही।
हे, सक्दिनँ म। जति बेला पनि यो गर त्यो गर, खान सक्नेले त आफै गर्नु नि। आफ्नो हात खुट्टा छँदैछ नि त। सक्दिनँ म आफै बनाएर खानु।
यति वचन सुनिसकेपछि आमा केही नबोली कोठामा जान्छन् र रुँदै भन्छन्, हे भगवान, कस्तो घोर कलियुग आयो। एक छाक खान पनि यत्रो महाभारत सुन्नुपर्ने। मलाई बुढेसकालमा एक्लै छोडेर किन जानुभएको? मलाई पनि सँगै लैजानुस् न। हामीले दुःख गरेर हुर्क्याएको छोराले आज बुहारी ल्याएपछि आज त्यही छोराको घरमा एक छाक खाना खान पाउने भइन। आफू केही गर्न सक्दिनँ। एक छाक खान पनि कति सुन्नुपर्छ र रुनुपर्छ। जसलाई भने पनि कसैले सुन्ने होइन। भो, म आफै पकाउँछु। आया आया, लडे मरे म त।
के भयो हजुरआमा, कसरी हिँड्नु भएको? उठ्नुहोस्, ख्याल गर्नुपर्छ नि। आउनुहोस् यहाँ, आराम गर्नुहोस्।
औषधि खानको लागि जाउलो पकाउन गएको, रिङ्गटा लागेर ढलेछु।
अनि मम्मीलाई भनेको भए हुन्थ्यो नि।
तिम्री मम्मी टिकटक के सिकटक के चलाउन थालिन्, त्यही भएर आफै गएको।
हिँड्नुहोस्, म पकाइदिन्छु। म बन्छु नि आमा तपाईँको सहारा।
उताबाट श्रीमानले सञ्चिता भन्दै बोलाउँदै आउँछन्। कोठामा छिर्ने बित्तिकै आफ्नी श्रीमती रोएको देख्छन् अनि सोध्छन्,
के भयो, किन रोएकी?
आमालाई जाउलो पकाएर लैदिएको, मिठो छैन भनेर के के भन्नुभयो के के।
ह्या, छोडिदेऊ। बुढेसकाल भएपछि गाई बस्तुले भिर खोज्छ, बुढाबुढीले निहुँ खोज्छ भन्ने हो रहेछ। ह्या, तिमी पिर नगर, म छँदैछु नि। फुस्किन्छन् बुढीमा।
सुन्नुहोस् न बुढा, म एउटा कुरा भन्छु। हजुरकी आमालाई वृद्धाश्रम लगेर छोडिदिउँ न। तपाईँ पनि अफिसमा बिजी, म घरमा बस्दा कहिले कसो बाहिर जानुपर्छ, साथीले बोलाउँछन्, जानै पाउँदिनँ। छोडिदिउँ न, हुन्न र?
होइन, के भन्छ यो?
तिमी आमाको स्याहार गर्न आएको हो र म? कहिले जस्तीले पनि होइन। कि त मलाई छोड कि त तिमी आमालाई छोड।
बिस्तारै बोल न, आमाले सुन्नुहुन्छ फेरि। बरु खाजा बनाऊ त, भोक लाग्यो।
खाजा खाँदै सल्लाह गर्दै गर्छन् र केही बेरपछि आमा भएको ठाउँमा पुग्छन्